ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་དུ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཙུག་རྒྱན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་གསུམ་པའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ། གང་དུ་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अब हाम्रो आज फादम्पा साङ्गेको उपदेश है, दिङ्री ग्याल्छामको प्रवचन। अब यसमा हामी कहाँ पुगिरहेका छौँ त भन्दाखेरि, हिजो चाहिँ 17औँ उपदेश पुगेको जस्तो लाग्यो है। ए, हिजो चाहिँ 19औँ उपदेश पुगेको रहेछ है। हो, आज चाहिँ 20औँ उपदेश रहेछ है, फादम्पा साङ्गेको 20औँ उपदेश। हो, यहाँ 20औँ उपदेश। अब 20औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि, བླ་མས་བསྐྱལ་ན་གང་འདོད་གནས་སུ་སླེབས། གང་ལ་མོས་གུས་གྱིས་ཤིག दिङ्री वा भन्नुभएको छ है। བླ་མས་བསྐྱལ་ན་གང་འདོད་གནས་སུ་སླེབས། གང་ལ་མོས་གུས་གྱིས་ཤིག दिङ्री वा भन्नुभएको छ है। कसको फोन बजेको? བླ་མས་བསྐྱལ་ན་གང་འདོད་གནས་སུ་སླེབས། གང་ལ་མོས་གུས་གྱིས་ཤིག दिङ्री वा भन्नुभएको छ है। अब यसलाई चाहिँ कहाँ गयो त्यो? हुँदैन त। हो। བླ་མས་བསྐྱལ་ན་གང་འདོད་གནས་སུ་སླེབས भन्नुभएको छ है। गुरुले, यहाँ नेपालीबाट भन्नुभएको छ, गुरुले डोराएर लगे चाहेको जहाँ ठाउँमा पनि पुग्न सकिन्छ अरे। जसरी भए पनि गुरुप्रति श्रद्धा गौरव राख दिङ्री वासीहरू भन्नुभएको छ है। བླ་མས་བསྐྱལ་ན་གང་འདོད་གནས་སུ་སླེབས भनेको चाहिँ अब गुरुले पुर्यायो भने जहाँ पनि पुग्न सक्छ भनेको चाहिँ के हो? राम्रो ठाउँमा, सुखवती भुवनमा है। फेरि अमेरिकामा पुर्याइदिऊ, होइन, हङकङमा पुर्याइदिऊ भन्ने कुरा होइन कि। यो चाहिँ अब नराम्रो लोकबाट उद्धार भएर राम्रो लोकमा भन्ने कुरा हो है। गुरुसँग चाहिँ त्यस्तो क्षमता, त्यस्तो बाटो देखाउन सक्ने शक्ति हुन्छ कि। त्यही कारण བླ་མས་བསྐྱལ་ན गुरुले पुर्यायो भने जुन हामीले चाहेको ठाउँ, གང་འདོད भनेको चाहिँ आफूले चाहेको जुन ठाउँमा पनि हामी पुग्न सक्छ अरे। हामीले चाहेको ठाउँ के हो? सुगति हो, བདེ་བ་ཅན་གྱི་ཞིང་ཁམས हो। त्यसै गरी गुरु रिम्पोछेको ཞིང་ཁམས, साङ्गेको ཞིང་ཁམས हरू हो नि त। हो, त्यहाँ जन्म लिन नसकेको खण्डमा पनि सम्पन्न राम्रो लोक, मनुष्य लोक, सुगतिमा जन्म लिने चाहिँ यो हाम्रो इच्छा हो। त्यो गुरुले पुर्यायो भने त्यो ठाउँमा पनि हामी पुग्न सकिन्छ अरे। त्यसकारण गुरु भनेको कृपावान व्यक्ति हो। त्यही कारण गुरुलाई चाहिँ सधैँ མོས་གུས་གྱིས་ཤིག, सधैँ मनमा चाहिँ श्रद्धा राख, श्रद्धा गर भन्नुभएको छ दिङ्रीको मानिसहरूलाई, दिङ्री वा भन्नुभएको छ है।
गुरुले डोराएर लगे जहाँ चाहेको जहाँ ठाउँमा पनि पुग्न सकिन्छ। जसरी भए पनि गुरुप्रति श्रद्धा गौरव राख दिङ्री वासीहरू भन्नुभएको छ। त्यसपछि पेज नम्बर 32 मा यो 21औं उपदेश है। 21औं उपदेशमा के भन्नुभएको छ? གང་ལ་ནོར་ཡོད་དེ་ལ་སེར་སྣ་ཆུང་སྦྱིན་པ་ཕྱོགས་མེད་ཐོངས་ཤིག་དིང་རི་པ भन्नुभएको छ है। གང་ལ་ནོར་ཡོད་དེ་ལ་སེར་སྣ་ཆུང भन्नुभएको छ है। སྦྱིན་པ་ཕྱོགས་མེད་ཐོངས་ཤིག་དིང་རི་པ भन्नुभएको छ। अब नेपालीमा यहाँ अनुवाद भएको छ, གང་ལ་ནོར་ཡོད भनेको जोसँग धन छ, धन हुन्छ भनेको चाहिँ, अथवा जोसँग धन छ त्यसलाई སེར་སྣ་འབྱུང, उसलाई लोभ पनि पैदा हुन्छ अरे कि। जो व्यक्तिसँग धन छ उसको मनमा लोभ पनि पैदा हुन्छ अरे। हो, གང་ལ་ནོར་ཡོད་དེ་ལ་སེར་སྣ་འབྱུང། སྦྱིན་པ་ཕྱོགས་མེད་ཐོངས་ཤིག་དིང་རི་པ। त्यसकारण त्यसैले निष्पक्ष भएर दान गर भन्नुभएको छ है। लोभ लालच नगर अरे, आफूसँग धन जन अलिकति भयो भने दान गर अरे, सही ठाउँमा दान गर, पुण्य कमाऊ भन्ने कुराहरू चाहिँ। अनि आफूसँग धन हुँदाखेरि, आफूसँग शक्ति हुँदाखेरि, आफूसँग सबै कुरा भएको बेलामा दान गर्न सकेन भने चाहिँ के हुन्छ? पछि हामी पछुतो हुन्छ है। त्यही कारण चाहिँ फेरि आफूसँग नभई नभई ऋण लिएर दान गर भन्ने कुरा होइन। नभई नभई ऋण लिएर दान गऱ्यो भने के हुन्छ? त्यो पछुतोको कारण हुन्छ, त्यसले खासै पुण्य हुँदैन। आफूसँग भएको कुरामा चाहिँ छुट्याएर हुन्छ नि। जस्तै तपाईँसँग 100 रुपियाँ छ भने 5 रुपियाँ त तपाईँले दान गर्न सकिन्छ त, 2-3 रुपियाँ त तपाईँले दान गर्न सकियो नि त। हो, त्यसरी चाहिँ दान गर भनेको, सँग भएभरको सबै दान गरेर पछि पछुतो हुने काम चाहिँ नगर भनेको, त्यस्तो दान गर्नु पनि हुँदैन अरे। तपाईँसँग एउटा बिस्कुट छ भने, तपाईँसँग एउटा बिस्कुट छ भने बिस्कुटको भित्रको एउटा टुक्रा दान गर्ने हो नि त। त्यो सिँगै बिस्कुट हामीले दान गर्न सक्दैन नि त। सिँगै बिस्कुट हामीले दान गऱ्यो भने के हुन्छ? सबै बिस्कुट हामीले दान गऱ्यो भने कि हामीसँग खानको लागि रहँदैन नि त। त्यही कारण हामीलाई चाहिँ त्यो पछुतोको कारण हुन्छ। पछि त्यो पछुतो भयो भने के हुन्छ? त्यो सम्यक दान हुँदैन अरे कि। दान भनेको पछुतो रहित मनभित्रबाट खुल्ला मनले खुसी भएर दिन सक्नु पऱ्यो नि त। हो त्यो। त्यसकारण चाहिँ अनि जोसँग धन हुन्छ त्यसलाई लोभ पनि हुन्छ अरे है। प्रायः जसो धन हुने मान्छेहरूसँग लोभ हुँदो रहेछ नि त। अब लोभ गरेर धन भएको त होइन, धन लोभ नगरेको धनै हुँदैन होइन। लोभ गरेर थुपारेर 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 धनी हुने हो। त्यही कारण གང་ལ་ནོར་ཡོད་དེ་ལ་སེར་སྣ་འབྱུང र त्यो व्यक्तिलाई लोभ पनि त्यतिकै पैदा हुन्छ अरे। त्यसकारण चाहिँ सधैँ लोभ गर्नु हुँदैन भन्नुभएको छ है। སེར་སྣའི་དབང་གིས་ཡི་དྭགས་གནས་སུ་སྐྱེ भन्नुभएको छ। धेरै लोभ गर्यो भने के प्रेत लोकमा जन्म हुन्छ भन्नुभएको छ नि त। त्यही कारण आफूसँग भएको बेलामा अलिकति दान गर्न पनि कोसिस गर्नुपर्छ है। हो, अब भएको थुपार्ने, आफू पनि खाना लाउन नसक्ने, अरूलाई पनि दान गर्न नसक्ने, धर्मको काममा पनि खर्च गर्न नसक्ने हो, त्यसरी चाहिँ गर्नु हुँदैन अरे। त्यसरी गर्यो भने चाहिँ हामी भनेको अनित्य हो है। हो, हामीले जिन्दगीभरि दुःख गरेर कमाएको धन जन सबै पछाडि रहन्छ। हामी चाहिँ के हो, सबै छोडेर हामी जानुपर्छ एक दिन। हो, त्यो बेलामा धन कमाउँदाखेरि हामीले गरेको पापहरू, झुट बोलेर होइन, अरूलाई ठगेर, हो, त्यसरी गरेको पापहरू सबै हामीसँग जान्छ। त्यो पाप चाहिँ हामीले भोग्नुपर्छ अरे। त्यसकारण अलिकति धन हुँदाखेरि नै आफूले दान पुण्यहरू गर। སྦྱིན་པ་ཕྱོགས་མེད भनेको चाहिँ के हो? निष्पक्ष भएर, यो मेरो, यसले दान गर्ने, यसलाई यो मेरो होइन, यो दान गर्नु हुँदैन भन्ने खालको त्यस्तो खालको चाहिँ।
म्युट भयो रिम्पोछे हजुरको।
हो। त्यसपछि 22औं उपदेशमा के भन्नुभएको छ भन्दाखेरि हेर्नु है, 22औं उपदेशमा གང་ལ་དབང་ཡོད་དེ་ལ་སྡིག་པ་ཡོད། ཁ་དྲག་དབང་འདོད་སྤོངས་ཤིག་དིང་རི་པ है। གང་ལ་དབང་ཡོད་དེ་ལ་སྡིག་པ་ཡོད། ཁ་དྲག་དབང་འདོད་སྤོངས་ཤིག་དིང་རི་པ भन्नुभएको छ है। यो पनि एकदम महत्त्वपूर्ण छ। अब གང་ལ་དབང་ཡོད भनेको जोसँग सम्पन्न वा अधिकार सम्पन्न हुन्छ उसमा पाप पनि बढी हुन्छ अरे। किन भन्दा आफूसँग अधिकार भयो, कुनै अधिकार सम्पन्न भयो भने त्यो अधिकार सही सदुपयोग गरेन भने हामीमा धेरै पाप हुन्छ नि त है।
किन भन्दा कोही कोही मान्छे अब सबै त त्यस्तो नहोला, तर कुनै कुनै मान्छेहरू अलिकति अधिकार पायो भन्दैमा आमामामा हुन्छ नि, गरिबलाई हेप्नु पऱ्यो कि, अरूलाई मिच्नु पऱ्यो कि होइन, अरूलाई चाहिँ खसाल्नु पऱ्यो कि, अरूलाई चाहिँ थिचोमिचो गर्नु पऱ्यो कि, त्यसमा लागि पर्छ नि त कोही मान्छेहरू। हो, त्यसकारण जोसँग अधिकार सम्पन्न हुन्छ उसलाई पाप पनि धेरै हुन्छ भन्ने कारण त्यस्तो व्यक्तिहरूलाई चाहिँ लक्षित गरेर भन्नुभएको रहेछ नि त। अधिकारको दुरुपयोग गर्ने हो, अधिकारको दुरुपयोग गर्ने व्यक्तित्वहरूसँग चाहिँ धेरै पाप हुन्छ। त्यही कारण जोसँग अधिकारले सम्पन्न हुन्छ त्योसँग पाप पनि धेरै हुन्छ भन्ने कुरा हुन्छ। कुराहरू चाहिँ གང་ལ་དབང་ཡོད་དེ་ལ་སྡིག་པ་ཡོད། ཁ་དྲག་དབང་འདོད་སྤོངས་ཤིག་དིང་རི་པ। त्यही कारण शक्ति, अख्तियार वा पदको इच्छा त्याग दिङ्री वासीहरू भन्नुभएको छ। त्यो कोही मान्छे हुन्छ नि नामको लागि, पदको लागि मात्रै लडिपर्ने हो। मलाई चाहिँ अब जस्तै यो गाउँको वडा अध्यक्षको पदमा म पाएँ भने त मलाई एकदम शक्ति हुन्छ, म एकदम शक्तिशाली हुन्छ, मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने खालको होइन हो, त्यस्तो खालको चाहिँ पदको पछाडि लाग्ने हो। मलाई त्यस्तो खालको पद शक्ति पायो भने म यस्तो गर्छु उस्तो गर्छु भनेर अनि अरूलाई हेप्नको लागि, अरूलाई बिगार्नको लागि, अरूलाई थिचोमिचो गर्नको लागि त्यो उद्देश्य र त्यो लक्ष्य लिएर चाहिँ अनि पदको लागि चाहिँ के हो एकदम आसक्त गर्ने, पदको पछाडि लागि पर्ने हो। त्यस्तो खालको काम चाहिँ राम्रो होइन भन्नुभएको छ। जोसँग पद हुन्छ, जोसँग शक्ति हुन्छ, जोसँग अधिकार हुन्छ, त्यो अधिकारको सही सदुपयोग गरेन भने, दुरुपयोग गर्यो भने चाहिँ पाप पनि त्यतिकै धेरै हुन्छ अरे। त्यही कारण यो पद भन्ने, अधिकार भन्ने कुराहरू खासै राम्रो होइन अरे। हो नि त। जस्तै सरकारी पदको कुरा गरौँ न, तपाईँले जस्तै एउटा ठुलो पद पाए पनि अब त्यो पदको धेरै पाप छ नि, नगरे पनि हुँदैन, गरे पनि हुँदैन होइन। अब नगरौँ केही काम गरेन भन्छ होइन जनताले, गरौँ त्यसले फेरि कतिलाई चोट पुगिरहेको हुन्छ, त्यसकारण गाह्रो छ हो। त्यही कारण चाहिँ यो शक्ति पद भन्ने कुराहरू चाहिँ एकदम गाह्रो छ, नभए पनि नहुने, भए पनि नहुने, गरे पनि नहुने, नगरे पनि नहुने हो। त्यही कारण यो प्रतिको आसक्त चाहिँ त्याग भन्ने कुरा हो है। ཁ་དྲག་དབང་འདོད་སྤོངས་ཤིག་དིང་རི་པ। यो अधिकार सम्पन्न भन्ने कुराहरू पापको कारण मात्रै भन्छ अरे। त्यही कारण यो प्रतिको के हो आसक्त त्याग्नुहोस् भन्ने कुराहरू चाहिँ। अब 32, अब 33 नम्बरमा, अब 23 नम्बरको उपदेश है। हो, 23 नम्बरको उपदेशमा के भन्नुभएको छ? ཁ་དྲག་ནོར་མང་ཅན་ལ་བདེ་བ་མེད། སོར་བཅུ་བྲང་ལ་ཁྲོམས་ཤིག་དིང་རི་པ है। शक्ति, अख्तियार, धन सम्पन्न व्यक्तिहरू सुखी हुँदैनन् भन्नुभएको छ। त्यसैले 10 औँला छातीमा राखेर सोच दिङ्री वासीहरू भन्नुभएको छ। ཁ་དྲག་ནོར་མང་ཅན་ལ་བདེ་བ་མེད। अब शक्ति, अख्तियार, धन सम्पत्तिले सम्पन्न भएको मान्छेहरू खुसी हुँदैन नि त, कति टेन्सन हुन्छ उनीहरूलाई होइन। हो, जस्तै अब धेरैजनासँग सम्बन्ध हुन्छ नि त। ओ शक्ति अख्तियार भएको मानिसहरू चाहिँ, धन सम्पत्ति धेरै भएको मान्छेहरू धेरै काम हुन्छ उनीहरूको। हो, धेरै ठाउँमा लगानी गरेको हुन्छ, धेरै ठाउँ हेर, अब चारवटा घर हुने मान्छेहरूको के हो, चारवटा घर हेर्नु पऱ्यो नि त। घरि यो घरमा यस्तो भयो भन्छ, घरि त्यो घरमा त्यस्तो भयो भन्छ, अब धेरै पाप, धेरै अशान्ति भयो नि त होइन। जति सम्पत्ति, जस्तै तपाईँको 5वटा पसल छ भने त्यतिकै 5वटा काम निस्क्यो नि त। हो, यो पसलको यो मान्छे मिलेन, यो पसलमा यस्तो गर्यो उस्तो गर्यो भनेर अब लफडाहरू हुन्छ नि, त्यतिकै अशान्ति धेरै भयो नि त। हो, त्यही कारण अब शक्ति भने नि त्यो आफूसँग शक्ति भयो भने त्यो शक्तिको दुरुपयोग गर्यो भने त्यो अनुसारको धेरै अब लफडाहरू अशान्तिहरू आउने। आफूसँग अधिकार भए पनि के हो, धेरै मान्छेहरू अब आफ्नो मान्छेहरू आउने होइन, आफ्नो मान्छेले नगरे पनि नआउने। कोही मान्छे त अब गलत काम गर्नुको लागि पनि अब उसले के भन्छ, अनुमति माग्छ नि त आफ्नो स्वार्थको लागि। अब त्यो नदिए पनि नहुने, दियो भने फेरि अर्को ठाउँबाट फेरि दबाब आउने हो। त्यस्तो खालको चाहिँ धेरै अशान्तिहरू हुन्छ अरे। शक्ति सम्पन्न धन सम्पत्ति भयो भने त्यो धेरै भए पनि के हो, त्यो रक्षा गर्नको लागि, त्यसलाई जोगाउनको लागि गाह्रो छ नि त, त्यत्तिकै टेन्सन हुन्छ हो। त्यही कारण शक्ति र अख्तियार धन सम्पन्न व्यक्तिहरू सुखी हुँदैनन् भन्नुको कारण त्यो धेरै टेन्सन हुन्छ, धेरै पीडाहरू हुन्छ अरे उनीहरूलाई। फेरि त्यो धनहरू गुमाउनुको पीडा त्यतिकै हुन्छ है, छँदै छैन भने गुमाउनै परेन। अब छ भने त्यो गुमाउनुको पीडा, मर्दाखेरिको पीडा होइन, जीवित हुँदाखेरि पनि अब त्यसलाई बचाउने, त्यसलाई चाहिँ अब फेरि त्यसलाई ब्याजहरू त्यसलाई वृद्धि गराउनको लागि अनेक प्रकारको अब हुन्छ नि कामहरू बिजी। अनि घरि एउटा घरि एउटा मिल्दैन, एकतिर घरि एकतिर डुबेको हुन्छ, त्यस्तो खालको टेन्सनहरू धेरै हुन्छ अरे। त्यही कारण शक्ति र अख्तियार धन सम्पन्न व्यक्तिहरू सुखी हुँदैनन् भन्ने कुरा हो। त्यही कारण सोर्चु डाङ्ला ठोमसिक दिङ्री वा 10 औँला छातीमा राखेर सोच अरे के हामी हाम्रो जीवनमा चाहिँ धनले मात्रै खुसी हुने रहेछ त, होइन? हो, हाम्रो जीवनमा चाहिँ शक्ति र पदले मात्रै खुसी हुने रहेछ त? कुन चाहिँ कुराले चाहिँ हाम्रो जीवनमा खुसी दिने रहेछ, सुखी हुने रहेछ, हाम्रो जीवन कसरी सुखी हुने रहेछ हो, त्यसको विषयमा चाहिँ 10 औँला छातीमा राखेर सोच भन्नुभएको छ है। त्यही कारण यो कुराहरू, यो लौकिक कुराहरू भन्छ, नाम पद होइन, ओ भौतिक सम्पत्ति हो, यो कुराहरूले कहिले पनि हामीलाई खुसी दिँदैन, यो भनेको क्षणिक हो। त्यही कारण चाहिँ अब हामीलाई खुसी दिने चाहिँ के हो भन्दाखेरि अनि बुद्धले देखाउनु भएको मार्ग सद्धर्मको अभ्यास गर्यो, सद्धर्ममा लाग्यो भने चाहिँ के हुन्छ, हामीलाई खुसी हुन्छ हो। त्यही कारण यो कुराहरूलाई चाहिँ राम्रोसँग सोच, कुन कुरा चाहिँ हाम्रो जीवनमा आवश्यक रहेछ, नाम शक्ति होइन भौतिक सम्पत्ति आवश्यक रहेछ कि धर्ममा एकोहोरो लागेर धर्म साधना गर्ने, मनलाई खुसी पाउने हो, त्यो धर्ममा लागेको राम्रो रहेछ त, कुन चाहिँ राम्रो रहेछ, 10 औँला छातीमा राखेर सोच भन्नुभएको छ है। अब 24औं उपदेशमा के भन्नुभएको छ? 24 है, 24औं उपदेशमा छिमे युल्ना न्येसे न्युवा हिन लोते छ्योला गिसिक दिङ्री वा भन्नुभएको छ है। छिमे युल्ना न्येसे न्युवा हिन लोते छ्योला गिसिक दिङ्री वा भन्नुभएको छ। छिमे युल्ना भनेको परलोकमा, अब हामी यो संसार छोडेर जाने बेलामा चाहिँ त्यसमा चाहिँ न्येसे आफन्तजन ज्ञातिजनहरू कम मात्रै हुन्छन् रे, वा हुँदैनन्। अब हामी मरेर गयो भने त अब आफन्तहरू नजिकको मान्छे भनेको त हामीले भेट्दै भेट्दैन नि त, एकदम कम हुन्छ नि त। अब मरेर गएपछि यो देह त्याग गरेपछि एउटा यात्रा हुन्छ, त्यो बर्दोको यात्रा हुन्छ, त्यो 49 दिनको यात्रा हुन्छ। त्यो यात्रामा तपाईँसँगै मरेको मानिसहरू अथवा कोही मान्छे मरेर गयो, उसले जुनी लिएको छैन भने उनीहरूसँग चाहिँ भेट हुन्छ तपाईँको है। तर तपाईँलाई साथ दिने तपाईँको नजिकको मान्छे भए पनि जो भए पनि त्यो भेट्ने भन्ने त असम्भव कुरा हो नि, मरेर गएपछि गाह्रो हो नि त त्यो, आखिर सँगै मर्नु पऱ्यो एउटै समयमा होइन। हो, त्यही कारण चाहिँ त्यो चित्तहरूको भेट हुन्छ, त्यो विज्ञानहरूको भेट हुन्छ। त्यो बाहेक अब छिमे युल्ना भनेको परलोकमा आफन्त ज्ञातिजनहरू भेट्ने भनेको एकदमै कम मात्रै हुन्छ अरे। आफन्त भनेको दुःखमा साथ दिने चाहियो नि त, हो त्यस्तो तपाईँलाई दुःखमा साथ दिने, तपाईँलाई दुःखको बेलामा चाहिँ सही मार्ग देखाउने, त्यो मान्छेहरू आफन्तहरू चाहिँ परलोकमा कम हुन्छ अरे, हो कम हुन्छ भन्नुभएको छ है। अनि लोते छ्यो लागि दिङ्री वा, त्यही कारण परलोकमा हामीलाई सबैभन्दा फाइदा हुने, मरेर जाँदाखेरि हामीलाई चाहिँ सुख शान्तिमा डोर्याउने, मरेर जाँदाखेरि हामीलाई चाहिँ सबैभन्दा धेरै साथ दिने, हामीले सही मार्गमा पुर्याउने हो, राम्रो ठाउँमा पुर्याउने चाहिँ के हो, हामीले गर्ने धर्म हो, धर्म हो है, धर्मको साधना हो। त्यही कारण लोते छ्यो लागि सिक दिङ्री वा, मन चाहिँ धर्ममा केन्द्रित गरेर दिङ्री वासीहरू भन्नुभएको छ है। लोते छ्यो लागि सिक, त्यसैले धर्ममा मन लगाओ भन्ने कुरा हो है। हामी मरेर जाने बेलामा हामीलाई काम लाग्ने भनेको चाहिँ धर्म मात्रै हो रे, पुण्य मात्रै हो, अरू केही पनि काम लाग्दैन। पापले तपाईँलाई धेरै दुःख दिन्छ अर्को जुनीमा है। त्यही कारण चाहिँ हामीलाई काम लाग्ने भनेको के हो, धर्म मात्रै हो। त्यही कारण धर्ममा मन लगाओ भन्नुभएको छ है। मन चाहिँ धर्ममा केन्द्रित गर दिङ्री वासीहरू भन्नुभएको छ है। परलोकमा हामीलाई मरेर जाने बेलामा हामीलाई काम लाग्ने भनेको धर्म मात्रै हो रे। यो जुनीमा तपाईँसँग भएको सुमेरु पर्वत जति पहाड जति धन सम्पत्ति भए पनि, पुरै गाउँ नै तपाईँको आफन्त ज्ञातिजनहरू भए तापनि हो, मरेर जाने बेलामा उनीहरूले केही पनि काम गर्न सक्दैन, हामीलाई केही पनि फाइदा गर्न सक्दैन अरे। हामीलाई काम लाग्ने भनेको हामीले गर्ने धर्म मात्रै हो। त्यही कारण हाम्रो मन चाहिँ सधैँ धर्ममा लगाऊ भन्ने कुराहरू चाहिँ लोते छो लागि सिक्दिङ वा भन्नुभएको छ है। हो ल, आज यति नै राखौँ है।
ल
पेज नम्बर 33 हो। अब अलिअलि गर्दै जाउँ ल। लासो लासो ल
लसो ग्याला थजुछे।
लासो लासो सिम्जा नाङ्गो सिम्जा नाङ्गो दा।
सिम्जा नाङ्गो।
लासो लासो जम्बल पाओ जिदर खेम्बा दाङ कुन्दु साम्बो देवा दिसुन
हंसा दा अंडे दा संसा ཐུགས རྗེ
ཐུགས རྗེ ཆེ།
दिदा कुन्जे दिसुन दाम गेवा दिदा तमजे रामदो ngwa दुसुम जेबेन गेवा तमजे के ngwa kangla chodu nga ba de da gi gebe tsawa digun gya sangbo chuchi rabdu ngwa wara gi ho laso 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 simja nango।
ཆེ།